चाहिँ मिठो भिडभाड छ अहिलेलाई।
म यति कुरा भन्न चाहन्छु,
अनि यहाँ पुण्य गौतम सर चाहिँ यहाँ उक्साउँदै हुनुहुन्छ होइन।
अहिले यहाँ बाहिर हुनुहुन्छ, उहाँले पनि भेट्न पाउनु भएको छैन र यति कुरो चाहिँ म भन्न चाहन्छु।
आजसम्म भेट्न नपाउनु भएको कि आज मात्र भेट्न नपाउनु भएको तपाईँले?
होइन, उहाँले त हिजो पनि भेट्न पाउनु भएन छ र उहाँले भेट्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो। र यो फिल्मको निर्देशक सुदर्शन थापाजी यहाँ आउनुभयो, भोलि कलाकार आउलान्। म यो टिमलाई भन्न चाहन्छु, तपाईँहरू पल शाहको यो अवस्थालाई प्रयोग गरेर पैसा कमाउन आउनुभएको हो कि उहाँको रिहाईको लागि, न्यायको लागि आउनुभएको?
रिहाईको लागि।
होइन, मैले उहाँहरूलाई सोधेको, तपाईँहरू त एकदम इनोसेन्ट हुनुहुन्छ। हामीले भनेको के हो भने पल शाहलाई न्याय भयो भने समीक्षालाई पनि न्याय हुन्छ, किनभने त्यो सँगसँगै जोडिएको छ र सम्मानित अदालतको फैसलालाई हामी मान्छौँ र त्यसलाई कदर गर्नुपर्छ। र पल शाहजी पनि कानुनी हिसाबले अगाडि बढिरहनु भएको छ, अलिकति वकिल चाहिँ गतिलो राखेर अगाडि बढ्नुपर्छ। र यो केसलाई आज मैले भर्खर रेखा थापाजी र रिचा शर्माको पनि पल शाह विरुद्धको अभिव्यक्ति सुने। हिजो महानायक राजेश हमालज्यू त्यहाँ नवलपरासीमा आउनुभएको थियो, हामीलाई बोलाउनु भएको थियो। तर हेर्नुहोस्, यहाँ यो केसको संवेदनशीलताको कारण उहाँको आफ्नो पुर्ख्यौली थलो नवलपरासी हामी जान सकेनौँ। र म यति कुरा भन्छु, रेखा थापाजी, रिचा शर्माजी, तपाईँहरूले पनि धेरै कुरा बुझेर बोल्नुहोला। भोलि अदालतले के गर्छ भन्ने भोलिको कुरा हो, त्यसलाई वाच एन्ड सी भन्न चाहन्छु। अब 25 दिनसम्म बढीमा उहाँलाई थुनेर अनुसन्धान गर्न सकिने भनिएको छ, तर अदालतमा तथ्य र प्रमाणको आधारमा सही फैसला आउनेछ भन्ने अपेक्षा म पुण्य गौतमले पनि लिएको छु। Thank you. ल, जस्टिस फर, जस्टिस फर।
नाराबाजी गर्नु पर्यो नि त।
सम्मानित अदालतको न्यायलाई कदर गर, सम्मानित अदालतले न्याय दे, सम्मानित अदालतले न्याय they. Justice for, justice for.
सुन्नु त, यो सडकमा नारा मात्र लाएर पल्सा भनेर मात्र त हुँदैन होला नि त।
होइन, यस्तो हो, हामी कानुन हातमा लिन सक्दैनौँ। हामी जनताको तर्फबाट भोइस बुलन्द गर्ने हो। हामीले त्यस्तो हुलहुज्जत गर्ने त्यस्तो खालको तपाईँले देख्नु भएको छ नि, तनहुँको जनताहरू कति संयमित हुनुहुन्छ, धैर्यशाली हुनुहुन्छ।
अनि यो नारा जुलुस लगाएको त हुलै गरेको देखिन्छ नि त, तपाईँ एक्लो त हुनुहुन्न यहाँ फेरि।
होइन, यस्तो जनसमुदायलाई संविधानले अधिकार दिएको छ, उहाँहरूले आफ्नो भोइस बुलन्द गर्न सक्नुहुन्छ। आउनुहोस्, तपाईँहरूमध्ये कसैले बोल्नुहोस्, आफ्नो आवाजहरू राख्नुहोस्। Justice for, justice for. ल, हामी यही भन्न चाहन्छौँ। हस्त नमस्कार, म यतै हुन्छु, फेरि आउँछु।